नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म नेपाली साहित्यसँग सम्बन्धित रस भनेको के हो र रसका प्रकारहरू के के हुन् त्यसको बारेमा जानकारी गराउन जाँदैछु अबको समयमा।
रस भनेको के हो र यसका प्रकारहरू। रस संस्कृतको रस धातुमा अप्रत्यय लागेर बनेको शब्द हो। रसको शब्दको अर्थ दर्शनशास्त्रमा पदार्थको गुण, आयुर्वेदमा औषधिको गुण भन्ने बुझिन्छ। साहित्यमा रस शब्दको अर्थ साहित्यिक रचना विशेषबाट आस्वादित हुने आनन्दानुभूति भन्ने हुन्छ। साहित्यमा कुनै न कुनै मनोभावनाहरूको अभिव्यक्ति दिएको हुन्छ, जसको साधारणीकरण गरेर पाठकले रागात्मक अनुभूति लिने गर्दछन्। त्यही रागात्मक अनुभूतिलाई नै रस भनिन्छ। साहित्यिक रचना वा कृतिबाट प्राप्त हुने आनन्दानुभूति तथा मानसिक सन्तुष्टिलाई रस भनिन्छ। रस सिद्धान्तका व्याख्याता भरतमुनिले विभाव, अनुभाव र सञ्चारी भावको संयोगबाट रसको निष्पत्ति हुने कुरा प्रस्तुत गरेको पाइन्छ। उनले रसलाई नै अर्थ प्रवर्तन हुने कुरा गरेका छन्। आचार्य विश्वनाथले रसात्मकम वाक्यलाई काव्य मानेका छन्। आनन्दवर्धन रसलाई काव्यको आत्मा मानेका छन्। अभिनव गुप्तले रसले काव्यमा जीवन ल्याउने कुरा गर्दै आस्वादनीयतालाई रसको आत्मा मानेका छन्। साहित्यिक रचना वा कृतिहरूबाट प्राप्त हुने आनन्दानुभूति वा साधारणीकरणबाट प्राप्त हुने मनोरञ्जन, मानसिक सन्तुष्टि रस हो। यसबाट पाठक वा श्रोताले आनन्द लिन्छन्। शब्द र अर्थद्वारा अभिव्यक्त भई आस्वादनको विषय बन्ने व्यङ्ग्यार्थमय आह्लाद विशेष नै रस हो। साहित्यमा रस उत्पत्ति हुनका लागि विभाव, अनुभाव, व्यभिचारी भाव र स्थायी भावको आवश्यकता पर्दछ। विभाव अन्तर्गत आलम्बन विभाव र उद्दीपन विभाव पर्दछन्। आलम्बन विभाव काव्यको मूल आधार व्यक्ति वा वस्तु, उद्दीपन विभाव स्थायी भाव उत्पन्न गराउने कारक तत्त्व, अनुभाव शारीरिक वा मानसिक विकार वा क्रिया प्रतिक्रिया, व्यभिचारी भाव स्थायी भावको सहयोगी भएर देखा पर्ने अस्थिर भाव वा छिन छिनमा परिवर्तन हुने भाव वा अस्थिर प्रकृतिका भाव, यसलाई सञ्चारी भाव पनि भनिन्छ। स्थायी भाव मानिसको मनमा जन्मजात संस्कारका रूपमा स्थायी रूपले रहने संवेग। रसको प्रकार निम्नअनुसार रहेका छन्। रसको प्रकारका बारेमा आचार्यहरूबीच एकमत पाइँदैन। भरतले भनेका छन् रस 8 प्रकारको हुन्छ। उद्भटले भनेका छन् रस 9 प्रकारको हुन्छ। आनन्दवर्धनले भनेका छन् रस 9 प्रकारको हुन्छ। गोस्वामीले भनेका छन् रस 10 प्रकारको हुन्छ। विश्वनाथले रसलाई 10 प्रकारमा विभाजन गरेका छन्। यद्यपि अधिकांश आचार्यहरू नवरसमा सहमत भएको पाइन्छ। रस र त्यसका स्थायी भावको बारेमा जानकारी गराउँदैछु अबको समयमा। रस श्रृङ्गार, स्थायी भाव रति वा प्रीति। रस वीर, स्थायी भाव उत्साह। रस करुण, स्थायी भाव शोक। रस हास्य, स्थायी भाव हाँसो। रस रौद्र, स्थायी भाव रिस क्रोध। रस अद्भुत, स्थायी भाव विस्मय। रस बीभत्स, स्थायी भाव घृणा। रस भयानक, स्थायी भाव भय त्रास। रस शान्त, स्थायी भाव शान्ति सम।
मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नका लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।